र बाहुबलबाट कुनै पनि कुरा टुङ्गो लगाउन पाइँदैन।
अध्यक्षमा म स्वयं ज्योति लामा,
यो अधिवेशन यही स्थगित हुन्छ र यो सबैको छानबिन पछि मात्रै अगाडि बढ्छ र म यो अधिवेशन स्थगित भएको जानकारी गराउँछु। धन्यवाद।
अध्यक्षमा म स्वयं ज्योति लामा, सदस्यमा रिकेश खत्री।
ओइ रीति, यहाँ आउनुहोस् तपाईँ। माफी माग्नु पर्यो के त? यही माफी मागोस् के रीति? तपाईँहरूलाई
साथीहरू हल्ला नगर्नु, हल्ला नगर्नु। साथीहरू हल्ला, साथीहरू हल्ला नगर्नु। साथीहरू यो राष्ट्रवादी पार्टी हो, हल्ला नगर्नु है। प्रहरी साथीहरूले जसले हल्ला गरेछ उहाँहरूलाई।
आदरणीय राष्ट्रवादी युवा साथीहरू, तपाईहरूलाई अहिले औपचारिक कार्यक्रम सुरु भएको छैन। तपाईहरू धैर्य भएर बस्दिनुहोस्। अनि मात्र औपचारिक कार्यक्रम सुरु भइसकेपछि मात्रै हामी अहिले औपचारिक कार्यक्रम सुरु गर्न लाग्छ। एकपालि युवा साथीहरू धैर्य भएर बस्दिनको लागि म हार्दिक विनम्रका साथ अनुरोध गर्न चाहन्छु। आदरणीय राष्ट्रवादी साथीहरू, तपाईँहरू मञ्चमा खाली गरेर तपाईँहरू धैर्य भएर बस्दिनुहोस्। हाम्रो प्रजातान्त्रिक अभ्यासमा हामी लाग्ने सुरु नै भएको छैन। औपचारिक कार्यक्रम सुरु हुन लागेको छ। तपाईँहरू राष्ट्रवादी साथीहरू, तपाईँहरू स्टेजभन्दा बाहिर गएर तपाईँहरू सभ्य भएर, हामी राष्ट्रवादी युवा साथीहरू सभ्य भएर तपाईँहरू आज सबै स्टेजबाट हटेर तल बस्दिनको लागि म विनम्रका साथ अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, तपाईँहरू हटिदिनुहोस्। अहिले औपचारिक कार्यक्रम सुरु भइसकेपछि हाम्रो बन्द सत्र सुरु हुनेछ। हामीले प्रक्रियागत रूपमा अगाडि बढ्ने नै छ। तपाईँहरू धैर्य गरेर बस्दिनको लागि म विनम्रका साथ अनुरोध गर्न चाहन्छु। स्टेजबाट युवा साथीहरू हटिदिनको लागि म अनुरोध गर्दछु। आदरणीय युवा साथीहरू, हामी अहिले औपचारिक कार्यक्रम सुरु गर्न लाग्छ। औपचारिक कार्यक्रम सुरु भइसके मात्रै अहिले हामी अर्को स्टेजमा कार्यक्रम, अर्को बन्द सत्र सुरु गर्नै बाँकी छ। औपचारिक कार्यक्रम सुरु हुन लाग्छ। युवा साथीहरू मञ्चबाट हट्नको लागि म अनुरोध गर्दछु। साथीहरू, हाम्रो पार्टीको सिस्टममा हामी विधि र विधान र प्रक्रियामा अगाडि बढ्ने नै छ। तपाईँहरूलाई।
साथीहरू, म सबैको ध्यान आकर्षण गर्छु। ए साथीहरू, यो युवक सङ्गठनको अधिवेशनमा भाग लिन आउनुभएका खास गरी परिषदका प्रतिनिधि साथीहरूलाई अनुशासित भएर बस्न म आग्रह गर्छु। र के विषयमा साथीहरूको चित्त बुझेको छैन, के विषयमा प्रश्न उठाउन खोजेको, त्यो विषयमा छलफल अवश्य हुन्छ नै। तर पार्टीमा युवक सङ्गठनको अधिवेशन प्रारम्भ हुँदाखेरि नै आएर डिस्टर्ब गर्ने, सुरुमै अधिवेशन हुन नदिने र बाहुबल प्रदर्शन गर्ने कसैले प्रयास गर्छ भने त्यसलाई हामीले टुलु टुलु हेरेर बस्दैनौँ। यो कुरामा किनभने यो पार्टीको भविष्यसँग हामी सबैको भविष्य गाँसिएको छ। तपाईँ यो पार्टीको भविष्य हो, यो पार्टीको उत्तराधिकारी हो। तपाईँहरू कसैको केटा होइन, तपाईँ कसैको हतियार होइन, कसैको जुठो पुरोमा रमाउने तत्त्व होइन। त्यसकारण मेरो आग्रह छ, कसैलाई प्रक्रियामा चित्त बुझेको छैन, केही कुरा भन्नुपर्ने छ भने त्यो विषयमा बन्द सत्रमा छलफल हुन्छ, प्रक्रियामा छलफल हुन्छ र चित्त नबुझेको कुराहरू छलफल गरेर टुङ्गो लगाइन्छ। छलफलबाट टुङ्गो लागेन, सहमति हुन सकेन भने मतदानबाट टुङ्गो लगाइन्छ। तर गुन्डागर्दी र बाहुबलबाट कुनै पनि कुरा टुङ्गो लगाउन पाइँदैन र त्यो काममा कसैले पनि अग्रसर नहुन म आग्रह गर्छु र सबै साथीहरूलाई शान्तिपूर्ण वातावरण बनाएर यो अधिवेशन प्रक्रियालाई अगाडि बढाउने, छलफलबाट सबै कुरा टुङ्गो लगाउने कुरामा सहयोग गर्न म हार्दिक अनुरोध गर्छु।
कृपया सम्पूर्ण युवा साथीहरू केही समय धैर्य धारण गरेर अब कार्यक्रमलाई हामी सुचारू गर्नको लागि तपाईहरूले साथ र सहयोग गर्नुहुनेछ भनेर हामीले अपेक्षा राखेका छौँ। अध्यक्षज्यूले यहाँहरूमा भनि नै सक्नुभएको छ, हामी राष्ट्रवादी पार्टीका नेताहरू यहाँ जम्मा भएका छौँ। कृपया आफ्नो दायित्व र आफ्नो उत्तरदायीलाई ध्यानमा राखेर सबैलाई म पुनः एकचोटि आग्रह गर्न चाहन्छु, सबैजनाले यो स्टेज खाली गरिदिनु होला। हामी अब औपचारिक कार्यक्रमलाई सुचारू गर्न जाँदैछौँ। तपाईँहरूको यो अवरोधले पक्कै पनि तपाईँ मात्र होइन, हामी यो सिङ्गो पार्टीलाई नै ठुलो घाटा हुन जानेछ। कृपया संयमित भएर सबैजना आफ्नो ठाउँमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। कृपया मैले पुनः आग्रह गरेँ, यो स्टेजलाई खाली गरिदिनु होला। अब हामी औपचारिक कार्यक्रम सुचारू गर्न जाँदैछौँ। यहाँहरूको विचार विमर्शलाई अर्को सत्रमा, बन्द सत्रमा यहाँहरूले स्पष्ट रूपमा राख्न सक्नु नै हुनेछ। कृपया सबैलाई म पुनः आग्रह गर्दै, होइन यो माहौलमा के हेर्ने?
कृपया हल्ला नगरिदिनु होला, सम्पूर्ण युवा साथीहरू संयमित भएर बसिदिनु होला। बस्दिनुहोस्। यता यता यतापट्टि मुनापट्टिमा बसेको त्यहाँ हुल बनेर बसेको साथीहरू यता आएर बस्दिनुहोस्। तपाईँहरू यहाँ हो हल्ला नगरिदिनुहोस्। हो हल्ला नगर्नको लागि म हार्दिक अनुरोध गर्दछु। आजका शान्त शान्त भएर बस्दिनुहोस् राष्ट्रवादी साथीहरू, धैर्य भएर बस्दिनुहोस्। हाम्रो औपचारिक कार्यक्रम सुरु हुँदैछ, धैर्य भएर बस्। एकछिन औपचारिक कार्यक्रम सुरु हुन्छ अनि त्यसपछि हाम्रो बन्द सत्र सुरु हुनेछ।
म सबैको ध्यान आकर्षण गर्छु। म त्यतापट्टिको साथीहरूलाई पनि म ध्यान आकर्षण गर्छु। तल साथीहरूले सुन्नुहोस् एकछिन। अघि तपाईँहरू सबैलाई यहाँ अहिले नै अधिवेशन सुरु नभइकन कसैलाई मुर्दाबाद जिन्दाबाद भन्नुपर्ने जरुरी छैन। फेरि छलफल हुने नै छ। अहिले जुन प्रकारका क्रियाकलापहरू भइराखेका छन् त्यो अनुशासनको विषय हुन्छ र भोलि पार्टीमा यो विषयमा छलफल र कुराकानीहरू हुने नै छ र यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। यस प्रकारका क्रियाकलापलाई राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो एउटा मिसनमा रहेको पार्टीमा यस प्रकारका क्रियाकलापहरू कुनै पनि हालतले मान्य र शोभनीय हुँदैन। कसैका लागि एकछिन रमाइलो विषय होला, एकछिन कसैलाई मनपर्ने विषय होला हुलदङ्गा, तर हाम्रो त्यो अभिष्ट होइन। मैले पहिले पनि भनेको छु, हामी युवाहरू जो आज तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठन त्यस अन्तर्गतको राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनको सदस्यको रूपमा यहाँ आउनु भएको छ। तपाईहरू यो पार्टीको भविष्यको उत्तराधिकारी हो। भोलि तपाईले यो पार्टी चलाउनु पर्ने हुन्छ। भोलि यो पार्टीको उत्तराधिकारीले अहिलेदेखि नै लिनुपर्ने संस्कार, सिक्नुपर्ने जिम्मेवारी, यी सबै कुराहरू पनि अहिले तपाईले गर्ने क्रियाकलापमा देखिनुपर्छ।
ल, अनि अरू कोहीले हाम्रो स्ट्यान्ड बाई के छ भने पठाउनु भन्नु है। हाम्रो गाडी
त्यसकारण म तपाईहरू सबैलाई आग्रह गर्छु, फेरि पनि शान्तपूर्ण ढङ्गले यस कार्यक्रममा सहभागी हौँ।
बढाउनु पर्ने छ जस्तो लाग्छ यहाँ है।
तर मैले अध्यक्षको हिसाबले अहिले यो हेर्दाखेरि अहिले यही अवस्थामा अधिवेशन बढाउन उचित देखिँदैन।
पठाइदिनुहोस् पठाइदिनुहोस्।
त्यसकारण यो अधिवेशन यहीँ स्थगित हुन्छ र यो सबैको छानबिन पछि मात्रै अगाडि बढ्छ र म यो अधिवेशन स्थगित भएको जानकारी गराउँछु। धन्यवाद।
कसैको प्रेसरले केही पनि हुनेवाला छैन। सम्पूर्ण दाजुभाइ एकछिन एकछिन कृपया शान्त भएर बसिदिनु होला। एकैछिन एकैछिन होइन। आज मिति 2088 साल 4/28 गते राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनको जिल्ला अधिवेशनबाट निम्नलिखित तथा सर्वसम्मत निर्वाचित भएको बेहोरा घोषणा गर्दछौँ। अध्यक्षमा म स्वयं ज्योति लामा, सदस्यमा उदय घिसिङ, सदस्यमा रिकेश खत्री, विजय मोक्तान, काले थिङ, विवेक पाठक, सरोज घिसिङ, राम प्रसाद श्रेष्ठ, बिक्कु भाइ मोक्तान, राजकुमार नेपाल, उदय ठकुरी, नवराज श्रेष्ठ, कृष्ण काली, सन्देश पराजुली, नवराज थापा, प्रशान्त काफ्ले, सुमन श्रेष्ठ, अजय कुमार श्रेष्ठ, अरुण नेउपाने, बुद्धिवीर नगरकोटी, सुशील सत्याल, दिपेश। आजको घोषणा हामी निर्वाचित भएका छौँ। जय राष्ट्रवाद, जय राष्ट्रिय प्रजातन्त्र पार्टी। मलाई विजय गर्नुभएकोमा सम्पूर्णलाई धन्यवाद। मेरा र म राष्ट्रिय प्रजातन्त्र युवा सङ्गठनको सङ्गठनलाई नमुना बनाउँछु, नमुनाको रूपमा प्रस्तुत गर्छु। यो युवा सङ्गठनले गर्नुपर्ने कुराहरू र हाम्रो निष्ठा इमान्दारीमा लाग्नुपर्ने कुराहरूको चाहिँ आयाम फेर्छु म।
माफी माग्नु पर्यो के रिद्धीले? माफी माग्नु पर्यो। ओइ रिद्धि, ओइ रिद्धि, यहाँ आउनुहोस् तपाईँ। माफी माग्नु पर्यो के कि त? होइन, यही गर्छौँ हामी। माफी मागोस् के, माफी मागोस् के, यहाँ माफी त माग्नु पर्यो नि त।
कार्यालयमा तपाईँहरूले बाहिर त भन्दा जाने होइन नि, हाम्रो घरै यही हो के, हाम्रो घरै यही हो नि त। यो हाम्रो पार्टी कार्यालय बाहिर जानुहोस् भनेर एउटा मान्छेलाई प्रोटेक्ट गरेर राख्न पाइन्छ? हाम्रो घरै यही हो, हरेक बस हरेक तर्क यही हुन्छ हामीहरूको। उसले जसरी बोलेको छ तसरी एकजना मात्रै लेडिज अगाडि यहीँ मात्रै।
यही मागोस् के, यही माफी मागोस् के रिद्धि, यही मागे भयो त।
तपाईँहरूलाई हामी उनीहरूको जस्तो हेलमेट डन्ठा बोकेर हामी आएको छैन।
यही मागोस् न त माफी, त्यो बोल्न मिल्दैन नि त, त्यो बोल्न मिल्छ
रिद्धीलाई चाहियो यहाँनिर। एक फर्स्टमा चुप लाग, त बाहिर जा भन्ने अधिकार उसलाई छैन। त्यही भएर ऊ हामीलाई चाहियो के यहाँनिर, बुझ्नु पाएन?
हाल्न पायो उसले।
हजुर, क्षेत्र नम्बर 4 को क्षेत्रीय अध्यक्ष रिद्धि प्रताप जवराले जब पार्टी अध्यक्ष स्टेटमा गइसके पछाडि हो हल्ला मचाउँदाखेरि होइन, हामीले गुन्डागर्दीको राजनीति चाहिँदैन भन्दा तँ निस्केर जा भन्ने रिद्धिको भाउको घर हो र यो।
यहाँ ल्याउनु, माफी मागोस् न। यताबाट जाउँ, आइज दिदी,
हामी जस्तो कार्यकर्तालाई गुन्डाको राजनीति गर्न पाइँदैन भन्ने अधिकार छ कि नै? क्षेत्रीय अध्यक्षको हैसियतले हामी छोरी मान्छेलाई औँला
यही माफी मागोस्, हामी छोडिदिन्छौँ के। यही माफी मागोस् न, हामी छोडिदिन्छौँ रिद्धीलाई। यही माफी मागोस् के।
खडाएर त बाहिर जा भन्ने उसको बाउको घर हो यो।
सधैँभरि उसको दादागिरी चल्दैन नि त, एभ्री टाइम दादागिरी उसको।
अनि एकछिन प्रशासनबाट जाऊ भन्नु, यो हामीहरूको घर हो के? हरेक बस गरेर लडाइँ गर्ने मान्छे, कुना लट्ठी मुर्का केही पनि छैन, नचेक्नुहोस् होइन।
त्यो बोल्नु होइन नि त,
यो एउटा के हो भने उहाँ कता पक्षी हुनुहुन्छ थाहा भएन।
असभ्य ल्याङ्ग्वेज युज गर्नु
हामी स्वच्छ राजनीति लिङ्गदेनको पक्षको मान्छे हो, त्यही भएर चाहिँ उसले बाहिर जागेर बोल, गुन्डाको राजनीति हुँदैन भन्दा बाहिर जा भनेर।
गुन्डाको राजनीति के सधैँ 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 लफडा के उसको।
उसको घरको बुढी हो र म, हामी घरको बुढी हो र उसको।
माफी माग्नुहोस्, माफी माग्नुहोस्, आउनुहोस्, माफी माग्नुहोस्, माफी माग्नुहोस्। तपाईँले किन तपाईँहरूको सेक्युरिटी के हो? किन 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 के बोलेको उसले? के बोल्यो उसले? तपाईँले सेक्युरिटी किन उसलाई किन सेक्युरिटी? के बोलेको उहाँले?
ज्योति लामा युवा संगठन ज्योति लामा।
ओ बाबु